हो दर्शकवृन्द, भुन्टी र भुन्टीको परिवारलाई देखाउँछु भनेर सहर गएर एउटा ढलाने घर बनाउँछु भन्ने सोच बनाएर सहर गएकी मुकुली आज नाङ्गे झार भएर फर्केकी छिन्। हिजोसम्म एउटा होटेलवालाको श्रीमानलाई फकाएर कोठा भाडामा बस्ने सम्म व्यवस्था मिलाएकी मुकुली आज रोडमा बेभारिसे भएर सुतेकी थिइन्। बिहानै झाडु लगाउँदै आउने मान्छेले उठाएपछि मुकुली बिउजेर सोचिरहेकी हुन्छिन्, दुनियाँको बुढीहरूको कुटाई खानुभन्दा यहाँबाट आफ्नो गाउँतिर जानु नै सबैभन्दा उत्तम हुन्छ होला भन्ने सोच बनाएर त्यहाँबाट मुकुली पनि आफ्नो गाउँतर्फ लाग्छिन्। र उता भुन्टी भने घाँस काट्नलाई डोको बोकेर बाटोमा जाँदै हुन्छिन्। भुन्टीलाई माग्न आउने केटाले भुन्टीलाई तिमीलाई म धेरै मन पराउँछु र तिमीलाई म माया गर्छु र म तिमीसँग जिन्दगी बिताउन चाहन्छु भनेपछि भुन्टीले हेरै केटा, मसँग मजाक गर्ने होइन, अहिले तेरो म फेरि भनेर त्यहाँबाट भुन्टीले थर्काउँछ र भुन्टीको डोको खोसेर त्यहीँ राख्छन् ती केटाले। र भुन्टी रिसाउँदै त्यहाँबाट आफ्नो घरतिर जान्छिन् र घरमा गएर आमासँग भन्छिन्, त्यो अस्ति नै मलाई माग्न आउने केटाले मलाई अति नै लाटो रिस उठाइसकेको छ, म यसलाई कुन बेलामा हानिदिन्छु होला है आमा, विचार गर्नुहोस् भनेर आफ्नी आमालाई सुनाइरहेकी हुन्छिन्। र यता काजी भने आफ्नो केटाहरू लिएर सुकुमायालाई मार्ने प्लान बनाइरहेका हुन्छन् र हरेक गल्ली अनि चोक सडक जताततै सुकुमायालाई खोजिरहेका हुन्छन्। तर सुकुमायालाई कतै नभेटेपछि निराश हुँदै घर फर्किन्छन्। उता सुकुमाया भने ओख्लेको मायामा तडपिएर एकोरिँदै पार्कमा बसिरहेकी हुन्छिन्। त्यतिकैमा दुईजना केटाहरूले सुकुमायालाई देख्छन् र सुकुमाया त्यहाँबाट हिँड्न लाग्दा ती केटाहरू पनि त्यहीँ आउँछन् र केही परतिर पुगेपछि सुकुमायाको बाटो छेक्दै भन्छन्, होइन हौ मैया, कता यति राम्री मैया अनि लुगा पनि अत्यन्तै राम्रो भनेर जिस्काउँछन्। तर सुकुमाया केही बोल्दिनन्। तर केही पर पुगेर पुनः पनि बाटो छेकेपछि एउटालाई दुई झापट र अर्कोलाई एक सर्ट हानेर हिलोमा लडाउँछिन्। र ती केटाहरू पनि गाउँकी सोझी भनेर जिस्काउन खोजेको, तर यो त धेरै डेन्जर रहेछ, अब यो हिलो सरीको कपडा लगाएर घर कसरी जाने, बित्थामा जिस्काइएछ भन्दै पछुतो मान्दै त्यहाँबाट बाटो लाग्छन्। र सुकुमायाले मनमा नै सोचिरहेकी हुन्छिन्, म जस्तो यत्रो डेन्जर केटीलाई त यसरी केटाहरूले बाटोमा जिस्काउँछन् भने सोझा साझा महिलाहरूलाई के सम्म गर्दैनन् होला भन्दै मनमा सम्झेर जाँदै हुन्छिन्। र यता गोफले र पातली भने जुम्रा हेर्दै गाई बस्तु चराइरहेका हुन्छन् र गोफलेको काखमा बसेर पातलीले जुम्रा टिप्न लगाइरहेकी हुन्छिन् भने उता गाई बस्तु चराउँदै बसेको बेलामा मुख छोपेर एउटा महिला त्यो बाटो हिँडिरहेकी हुन्छिन् र ती हुन्छिन् मुकुली। र देख्ने बित्तिकै होइन तिनीहरू को रहेछन्, अर्थात् ती को रहेछिन्, यसरी मुखै छोपेर हिँड्नुपर्ने कारण के थियो होला र भनेर पातलीले आफ्नो श्रीमान ओख्लेलाई सोधिरहेकी हुन्छिन्। र गोफलेले पनि जवाफ दिन्छन्, खोइ जिउ डाल र यो लगाएको फरिया हेर्दा त मुकुली हो कि जस्तो जस्तो देखिन्छ भनेपछि उता पातलीले जवाफ दिन्छिन्, मुकुली कहाँ आउनु, सहरमा पैसा कमाउन गएकी छे भनेर भनिरहेका हुन्छिन्। र उता भुन्टी र टोकाले भने सहर गएर काँक्राको व्यापार गरेर घर फर्किन्छन् र धेरै पैसा ल्याएर आफ्नी आमालाई दिन्छन्। र त्यो पैसा पाएपछि मेरा छोराछोरीले अत्यन्तै धेरै सुख दिए मलाई र 5 रुपियाँ पाउनलाई देख्नलाई पहिला धेरै दुःख सङ्घर्ष गर्नु पर्थ्यो, तर अहिले छोराछोरीको कारण यति धेरै पैसा मैले समाउन पाएकी छु भनेर एकदमै खुसी हुन्छिन् भुन्टीकी आमा पनि। र उता वृद्ध भत्ता लिन गएका भुन्टीका बा पनि त्यो समयसम्म घरमा आइपुगेका थिएनन् र टोकाले भुन्टी अनि भुन्टीकी आमा भएर बाको कुरा गरिरहेका हुन्छन् र उता बा पनि बाटोमा आउँदै हुन्छन् र मुकुलीसँग जम्का भेट हुन्छ र मुकुलीले सोचिरहेकी हुन्छन् कि जेठानले आँखा देख्दैनन्, यानि कि जेठाजुले आँखा देख्दैनन् भनेर जे पायो त्यही भनिरहेकी हुन्छन्। हेर्नुहोस् जेठाजु, मलाई मुकुली होइन मुकुली ज्यू भन्नुहोस्, म सहर गएर धेरै पैसा कमाएर 60 केजीको त सुनै मात्रै लगाएर आएकी छु भनेर भनिरहेकी हुन्छन्। तर उसले सोचे जस्तो आफ्नो जेठाजु हुँदैनन्, किनकि पहिला नै भुन्टी र टोकलेले आफ्नो बाबाको आँखा अपरेसन गरेर ठिक पारिदिइसकेका थिए। र लास्टमा भुन्टीको बाले भन्छन्, म आँखा देख्न सक्ने भइसके, मेरो छोरा र छोरीले पैसा कमाएर मेरो आँखाको अपरेसन गरिसके भनेपछि मुकुली बेहोस भएर त्यहीँ ढल्छिन्। र त्यसपछि के भयो त र अब के हुन्छ भन्ने विषयलाई लिएर तपाईहरू समक्ष पुनः पनि उपस्थित हुने बाचाका साथ यस भिडियोबाट पनि बिदा लिन चाहन्छौँ। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।